दीयतां दीयतां कर्णे नीयतां नियतां वचः गीयतां गीयतां नित्यं हरेर्नामैव केवलम्। हरे नमः। नमस्करोमि अहं रोहणः। आज वरूथिनी एकादशी व्रत कथा लिएर आएको छु। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, जसले मलाई धार्मिक आध्यात्मिक सामग्री प्रस्तुत गर्नका लागि अतिरिक्त प्रेरणा दिनेछ। अब लागौँ आजको कथातर्फ। वरूथिनी एकादशी व्रत कथा। युधिष्ठिर उवाच। युधिष्ठिर भन्नुहुन्छ कि हे वासुदेव, म तपाईँलाई नमस्कार गर्छु। वैशाख कृष्ण पक्षकी एकादशीको नाम र उनको महिमा के हो सो मसँग भन्नुहोस्। श्रीकृष्ण भगवान भन्नुहुन्छ कि हे राजन, यस लोक र परलोकमा सौभाग्य प्रदान गर्ने भएकी वैशाख कृष्ण पक्षकी एकादशीको नाम वरूथिनी हो। यिनको व्रत गर्नाले सधैँभरि परमानन्द प्राप्त हुन्छ। त्यस्तै पापको क्षय भई सौभाग्य सुख मिल्दछ। यिनका व्रतका प्रभावले दुर्भागिनी स्त्री पनि सौभाग्यशालिनी बन्छिन्। यिनले सबै लोकलाई भुक्ति र मुक्ति प्रदान गर्दछिन्। वरुथिनीको व्रतका प्रभावले मान्धातालाई स्वर्ग प्राप्त भएको थियो। धुन्धुमार आदि धेरै राजा तथा भगवान शिव ब्रह्म कपालीबाट विमुक्त भए। 10,000 वर्षसम्म तपस्या गर्नाले जे फल मिल्छ त्यसका समान वरूथिनी व्रतका प्रभावले मिल्छ। त्यस्तै कुरुक्षेत्रमा सूर्यग्रहणका समयमा सुवर्ण दान गर्नाले जति फल मिल्छ त्यति नै फल वरूथिनी एकादशीको व्रत गर्नाले मिल्छ। वरुथिनीको व्रत गर्ने श्रद्धावान व्यक्तिलाई यस लोक र परलोकमा मनले चाहेका सुफलहरू प्राप्त हुन्छन्। हे नृपोत्तम, यिनले महापापलाई नाश गर्दछिन् र व्रत गर्नेलाई परम पवित्र पार्दछिन्। हे नृपश्रेष्ठ, घोडाको दानभन्दा हात्तीको दान विशेष छ, गजको दानभन्दा भूमिको दान विशेष छ र त्यसभन्दा पनि अधिक तिलको विशेष छ। त्यसभन्दा बढी सुनको दान र सुनभन्दा पनि विशेष अन्नदान रहेको छ। अन्नदानभन्दा श्रेष्ठ दान न कुनै भयो र न हुने नै छ। हे नृपोत्तम, पितृ देवता र मनुष्य अन्नले नै तृप्त हुन्छन्। कविहरूले अन्नदानका समान कन्यादान हुन्छ भनेका छन्। भगवानले पनि स्वयं भन्नुभएको छ कि गोदान पनि कन्यादान समान नै छ। त्यस्तै भगवानले सबै दानहरूमा श्रेष्ठ दान विद्यादानलाई मान्नुभएको छ। यी सबै दानहरूको फल वरूथिनी व्रतका प्रभावले प्राप्त हुन्छ। धनमा मोहित भएर जो मनुष्य कन्या अर्थात् छोरीका धनको उपयोग गरेर जीवन निर्वाह गर्दछन् ती महाप्रलय काल पर्यन्त नरकमा वास गर्दछन्। यसकारण जस्तो सुकै अवस्थामा पनि कन्याको धन अर्थात् छोरीको धन ग्रहण गर्नु हुँदैन। हे राजेन्द्र, जुन गृहस्थले आफ्नी छोरीलाई धनमा बिक्री गर्दछ त्यो अवश्य पनि अर्को जन्ममा बिरालो हुन्छ। जसले आफ्नो शक्ति अनुसार आभूषणले अलंकृत गरेर विधिपूर्वक कन्यादान गर्दछ त्यसको पुण्यको गणना गर्न चित्रगुप्त पनि समर्थ छैनन्। वरूथिनी एकादशीको व्रत गर्नाले त्यस्तो महान कन्यादानको फल पनि सजिलै प्राप्त हुन्छ। काँसका भाँडामा भोजन, मासु, मदिरा, मसुरी, चना, कोदो, शाक, मह, अर्काको अन्न, एक पटक भन्दा बढी भोजन र यौन क्रीडा यति व्रत गर्ने वैष्णवले दशमीका दिन त्याग्नुपर्छ। त्यस्तै जुवा खेल्नु, पान खानु, दाँत माझ्नु, अर्काको निन्दा गर्नु, कुरा लगाउनु, पतित अर्थात् पापी र भ्रष्टसँग गफ गर्नु, रिस गर्नु र असत्य बोल्नु यति एकादशीका दिन त्याग्नुपर्छ। त्यसै गरी व्यायाम गर्नु, एक पटक भन्दा बढी भोजन गर्नु, यौन क्रीडा, कपाल काट्नु, तेल लगाउनु र अर्काको अन्न खानु यति द्वादशीका दिन त्याग्नुपर्छ। हे राजन, यस प्रकार जसले वरुथिनीको व्रत गर्दछन् तिनले पापहरूलाई नाश गरी अक्षय गति प्राप्त गर्दछन्। जसले रातमा जागरण गरी जनार्दन भगवानको पूजा गर्दछन् तिनले सबै पापबाट छुटकारा पाई परम गति पाउँछन्। हे राजन, यसर्थ पाप भीरु अर्थात् पाप र यमराजदेखि डराएकाहरूले सम्पूर्ण यत्नपूर्वक वरुथिनीको व्रत गर्नुपर्दछ। हे राजन, यस कथालाई यसले पढ्छन् र सुन्छन् तिनलाई 1000 गोदान बराबरको फल मिल्छ। ती पापमुक्त भएर भगवान विष्णुका लोकमा गई आनन्दको भोग गर्दछन्। इति श्री भविष्योत्तर पुराणे वैशाख कृष्ण वरूथिनी एकादशी महात्म्ये नेपाली भाषा टीका समाप्तम। हरिः ओम तत् सत्।